यस भिडियोमा लुम्बिनी प्रदेश महिला विकास निरीक्षक चौथो तह 81 सालमा सोधिएका प्रथम पत्र सामान्य ज्ञान प्रश्न सहित उत्तर लिएर उपस्थित भइसकेका छौँ। यस भिडियोको पहिलो प्रश्न यस प्रकार रहेको छ। ओजोन तह विनाशको प्रमुख कारक कुन ग्यास हो? र अप्सन यस प्रकार रहेका छन्। Option A, option B, option C, option D र यसको सही उत्तर रहेको छ अप्सन सी, ओजोन तह विनाशको प्रमुख कारक ग्यास क्लोरोफ्लोरोकार्बन हो। प्रश्न नम्बर 2, नेपालमा प्रचलित धर्म र पूजा स्थलको जोडा मिलाउनुहोस्। अप्सन यस प्रकार रहेको छ। Option A, option B, option C, option D र यसको सही उत्तर रहेको छ अप्सन सी, हिन्दू मन्दिर, बौद्ध विहार, इस्लाम मस्जिद, क्रिश्चियन चर्च। प्रश्न नम्बर 3, नेपालमा पेट्रोलियम पदार्थ अन्वेषण कार्य कुन जिल्लामा भइरहेको छ? र अप्सन यस प्रकार रहेका छन्। Option A, option B, option C, option D र यसको सही उत्तर रहेको छ अप्सन ए, नेपालमा पेट्रोलियम पदार्थ अन्वेषण कार्य दैलेख जिल्लामा भइरहेको छ। प्रश्न नम्बर 4, नेपाल सरकारले हालै कुन फलफुललाई राष्ट्रिय फलफुल घोषणा गरेको छ? र अप्सन यस प्रकार रहेका छन्। Option A, option B, option C, option D र यसको सही उत्तर रहेको छ अप्सन ए, नेपाल सरकारले हालै सुन्तला फलफुललाई राष्ट्रिय फलफुल घोषणा गरेको छ। प्रश्न नम्बर 5, भजन शिरोमणि उपाधिबाट सम्मानित व्यक्ति को हुन्? र अप्सन यस प्रकार रहेको छ। Option A, option B, option C, option D र यसको सही उत्तर रहेको छ अप्सन बी, भजन शिरोमणि उपाधिबाट सम्मानित व्यक्ति भक्तराज आचार्य हुन्। प्रश्न नम्बर 6, कुन राष्ट्रले बिमस्टेक्सको सदस्यता लिएको छैन? र अप्सन यस प्रकार रहेका छन्। Option A, option B, option C, option D र यसको सही उत्तर रहेको छ अप्सन डी, पाकिस्तान राष्ट्रले बिमस्टेक्सको सदस्यता लिएको छैन। प्रश्न नम्बर 7, तलका मध्ये कुन रामसार सूचीमा सूचीकृत क्षेत्र होइन? र अप्सन यस प्रकार रहेका छन्। Option A, option B, option C, option D र यसको सही उत्तर रहेको छ अप्सन डी, बुलबुले ताल तलका दिएमध्ये रामसार सूचीमा सूचीकृत क्षेत्र होइन। प्रश्न नम्बर 8, नेपालको कुल गार्हस्थ्य उत्पादन जिडिपीमा कृषि क्षेत्रको कति प्रतिशत योगदान रहेको छ? र अप्सन यस प्रकार रहेका छन्। Option A, option B, option C, option D र यसको सही उत्तर रहेको छ अप्सन बी, नेपालको कुल गार्हस्थ्य उत्पादन जिडिपीमा कृषि क्षेत्रको 24.1% योगदान रहेको छ। प्रश्न नम्बर 9, वातावरण संरक्षणको क्षेत्रमा ग्रीन बेल्ट मुभमेन्ट अभियान सञ्चालन गरे बापत नोबेल पुरस्कार प्राप्त गर्ने व्यक्ति को हुन्? र अप्सन यस प्रकार रहेको छ। Option A, option B, option C, option D र यसको सही उत्तर रहेको छ अप्सन बी, वातावरण संरक्षणको क्षेत्रमा ग्रीन बेल्ट मुभमेन्ट अभियान सञ्चालन गरे बापत नोबेल पुरस्कार प्राप्त गर्ने व्यक्ति वंगारी माथाई हुन्।
प्रश्न नम्बर 10, लुम्बिनी प्रदेशको दीर्घकालीन सोच वा नारा के रहेको छ? र अप्सन यस प्रकार रहेका छन्। Option A, option B, option C, option D र यसको सही उत्तर रहेको छ अप्सन बी, लुम्बिनी प्रदेशको दीर्घकालीन सोच वा नारा समृद्ध लुम्बिनी आत्मनिर्भर प्रदेश रहेको छ।
प्रश्न नम्बर 11, विश्व क्षयरोग दिवस कहिले मनाउन गरिएको छ? र अप्सन यस प्रकार रहेका छन्। Option A, option B, option C, option D र यसको सही उत्तर रहेको छ अप्सन डी, विश्व क्षयरोग दिवस मार्च 24 का दिन मनाउन गरिएको छ। प्रश्न नम्बर 12, झुटो बोलेको पत्ता लगाउने यन्त्रलाई के भनिन्छ? र अप्सन यस प्रकार रहेका छन्। Option A, option B, option C, option D र यसको सही उत्तर रहेको छ अप्सन ए, झुटो बोलेको पत्ता लगाउने यन्त्रलाई पोलिग्राफ भनिन्छ। आगामी समयमा पनि लुम्बिनी प्रदेश महिला विकास निरीक्षक सामान्य ज्ञान लिएर उपस्थित हुनेछु, हामीसँग जुडेर रहनुहोला। प्रश्न नम्बर 13, जनगणना 2078 अनुसार सबैभन्दा बढी जनसङ्ख्या वृद्धि दर कुन प्रदेशमा छ? र अप्सन यस प्रकार रहेका छन्। Option A, option B, option C, option D र यसको सही उत्तर रहेको छ अप्सन सी, जनगणना 2078 अनुसार सबैभन्दा बढी जनसङ्ख्या वृद्धि दर लुम्बिनी प्रदेशमा छ। प्रश्न नम्बर 14, ठाकुर बाबा मन्दिर कुन जिल्लामा पर्छ? र अप्सन यस प्रकार रहेका छन्। Option A, option B, option C, option D र यसको सही उत्तर रहेको छ अप्सन ए, ठाकुर बाबा मन्दिर बर्दिया जिल्लामा पर्दछ। प्रश्न नम्बर 15, बुढी गण्डकी जलविद्युत आयोजना कति क्षमता रहेको छ? र अप्सन यस प्रकार रहेका छन्। Option A, option B, option C, option D र यसको सही उत्तर रहेको छ अप्सन सी, बुढी गण्डकी जलविद्युत आयोजना 1200 मेगावाट क्षमता रहेको छ। प्रश्न नम्बर 16, नेपालको सार्वजनिक संस्थानको प्रगति समीक्षा 2080 बमोजिम आर्थिक वर्ष 78-79 सम्ममा सार्वजनिक संस्थानको कोषमा व्यवस्थापन नगरिएको दायित्व कति रहेको छ? र अप्सन यस प्रकार रहेका छन्। Option A, option B, option C, option D र यसको सही उत्तर रहेको छ अप्सन बी, नेपालको सार्वजनिक संस्थानको प्रगति समीक्षा 2080 बमोजिम आर्थिक वर्ष 78-79 सम्ममा सार्वजनिक संस्थानको कोषमा व्यवस्थापन नगरिएको दायित्व 47 अर्ब 36 करोड रहेको छ। प्रश्न नम्बर 17, पौराणिक पात्र वेदव्यासको पिताको नाम के थियो? र अप्सन यस प्रकार रहेका छन्। Option A, option B, option C, option D र यसको सही उत्तर रहेको छ अप्सन डी, पौराणिक पात्र वेदव्यासको पिताको नाम पाराशर थियो। प्रश्न नम्बर 18, 15 योजना आर्थिक वर्ष 76-77 80-81 अनुसार राष्ट्रिय बजेटमा सामाजिक सुरक्षा खर्च आर्थिक वर्ष 80-81 को लक्ष्य कति प्रतिशत रहेको छ? र अप्सन यस प्रकार रहेका छन्। Option A, option B, option C, option D र यसको सही उत्तर रहेको छ अप्सन डी, 15 योजना आर्थिक वर्ष 76-77 80-81 अनुसार राष्ट्रिय बजेटमा सामाजिक सुरक्षा खर्च आर्थिक वर्ष 80-81 को लक्ष्य 13.7% रहेको छ। प्रश्न नम्बर 19, नेपालको विभिन्न भाषाहरू बीच जोडा मिलाउनुहोस्। अप्सन यस प्रकार रहेका छन्। Option A, option B, option C, option D र यसको सही उत्तर रहेको छ अप्सन डी, नेपाली भाषा देवनागरिक लिपि, नेपाल भाषा नेवारी, रञ्जना लिपि, मैथिली भाषा, तिरहुता लिपि, लिम्बू भाषा, सिरञ्जङ्गा लिपि। प्रश्न नम्बर 20, तलका कथनबारे विचार गर्नुहोस्। अप्सन यस प्रकार रहेका छन्। Option A, option B, option C, option D र यसको सही उत्तर रहेको छ अप्सन बी, 1 र 2 ठिक, 3 बेठिक रहेको छ। प्रश्न नम्बर 21, वैज्ञानिक र आविष्कार बीच जोडा मिलाउनुहोस्। अप्सन यस प्रकार रहेको छ। Option A, option B, option C, option D र यसको सही उत्तर रहेको छ option D, Madame Curie, radium, Thomas Alva Edison, electric bulb, Louis Pasteur, vaccination खोप, राइट ब्रदर्स, एयरप्लेन। प्रश्न नम्बर 22, सही उत्तर छान्नुहोस्। अप्सन यस प्रकार रहेको छ। Option A, option B, option C, option D र यसको सही उत्तर रहेको छ अप्सन डी, दुवै बेठिक रहेका छन्।
प्रश्न नम्बर 23, लोकसेवा आयोगमा अध्यक्षका अतिरिक्त अन्य कतिजना सदस्यहरू रहने व्यवस्था रहेको छ? अप्सन यस प्रकार रहेका छन्। Option A, option B, option C, option D र यसको सही उत्तर रहेको छ अप्सन बी, लोकसेवा आयोगमा अध्यक्षका अतिरिक्त 4 जना अन्य सदस्यहरू रहने व्यवस्था रहेको छ। प्रश्न नम्बर 24, नदी र लम्बाइ बीच जोडा मिलाउनुहोस्। अप्सन यस प्रकार रहेको छ। Option A, option B, option C, option D र यसको सही उत्तर रहेको छ अप्सन ए, कर्णाली 507 किलोमिटर, कोशी 720 किलोमिटर, बागमती 163 किलोमिटर, महाकाली 223 किलोमिटर रहेको छ।
प्रश्न नम्बर 25, ठिक बेठिक छान्नुहोस्। अप्सन यस प्रकार रहेको छ। Option A, option B, option C, option D र यसको सही उत्तर रहेको छ अप्सन डी, दुवै बेठिक रहेको छ। प्रश्न नम्बर 26, नेपालमा राज्य स्थापना र राज्य सञ्चालन क्षेत्रको क्रम मिलाउनुहोस्। अप्सन यस प्रकार रहेको छ। Option A, option B, option C, option D र यसको सही उत्तर रहेको छ अप्सन सी, मुकुन्द सेन, पाल्पा, लोसङ्गा सेन, मकवानपुर, न्यायदेव, दो राज्य, नागराज, जुम्ला। प्रश्न नम्बर 27, जटायु भोजनालय कुन प्राणीको संरक्षणका लागि लक्षित छ? र अप्सन यस प्रकार रहेका छन्। Option A, option B, option C, option D र यसको सही उत्तर रहेको छ अप्सन डी, जटायु भोजनालय गिद्ध संरक्षण प्राणीको लागि संरक्षण लक्षित छ। प्रश्न नम्बर 28, ठिक र बेठिक छुट्याउनुहोस्। अप्सन यस प्रकार रहेको छ। Option A, option B, option C, option D र यसको सही उत्तर रहेको छ अप्सन बी, दुई ठिक एक बेठिक रहेको छ। प्रश्न नम्बर 29, सही उत्तर छान्नुहोस्। अप्सन यस प्रकार रहेको छ। Option A, option B, option C, option D र यसको सही उत्तर रहेको छ अप्सन ए, दुवै ठिक रहेको छ। प्रश्न नम्बर 30, नेपालको संरक्षित वन्यजन्तु मध्ये तलका कुन संरक्षित क्षेत्रमा पर्दैन? र अप्सन यस प्रकार रहेको छ। Option A, option B, option C, option D र यसको सही उत्तर रहेको छ अप्सन बी, रातो मृग नेपालको संरक्षित वन्यजन्तु मध्ये तलका संरक्षित क्षेत्रमा पर्दैन। प्रश्न नम्बर 31, नेपालको संविधान बमोजिम खाद्य सम्बन्धित हकमा तलका मध्ये कुन विषय उल्लेख गरिएको छैन? अप्सन यस प्रकार रहेका छन्। Option A, option B, option C, option D र यसको सही उत्तर रहेको छ अप्सन डी। प्रश्न नम्बर 32, स्थापनाका आधारमा पहिलेदेखि पछिसम्मको क्रममा संरक्षण क्षेत्रहरूको कुन क्रम सही छ पत्ता लगाउनुहोस्। अप्सन यस प्रकार रहेका छन्। Option A, option B, option C, option D र यसको सही उत्तर रहेको छ अप्सन डी, मान्सालु, किन्सार, गौरीशङ्कर, अपिनप्पा स्थापनाको आधारमा पहिलेदेखि पछिसम्मको क्रम सही रहेको छ। प्रश्न नम्बर 33, यी व्यक्तिहरूको सही क्षेत्रको जोडा मिलाउनुहोस्। अप्सन यस प्रकार रहेको छ। Option A, option B, option C, option D र यसको सही उत्तर रहेको छ अप्सन सी, भीमदत्त पन्त किसान आन्दोलन, गुलेली बाजे भोजराज श्रेष्ठ, बोरिस लिसानोभिच पहिलो पर्यटक स्तरीय रोयल होटलका संस्थापक, वातावरण सर वासुदेव भट्टराई।
यस भिडियोको अन्तिम प्रश्न रहेको छ, सबैभन्दा धेरै गाउँपालिका भएको जिल्ला कुन हो? र अप्सन यस प्रकार रहेको छ। Option A, option B, option C, option D र यसको सही उत्तर रहेको छ अप्सन ए, सबैभन्दा धेरै गाउँपालिका भएको जिल्ला धादिङ रहेको छ। आगामी दिनमा पनि लुम्बिनी प्रदेश महिला विकास निरीक्षक प्रथम पत्र सामान्य ज्ञान लिएर उपस्थित हुनेछौँ। हामीसँग जोडेर रहनुहोला। साथै कुनै राय विचार, सल्लाह सुझाव, प्रतिक्रिया छन् भने दिन सक्नुहुनेछ भन्दै हजुरहरूको समक्षबाट बिदा चाहे। धन्यवाद। जय नेपाल।